नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेँ तपाईँहरूसम्म अर्को एउटा भिडियो लिएर। र अहिले चाहिँ म हिँड्दैछु बाटोमा, धेरै पछि रोडमा निस्किँदैछु। आज चाहिँ यो लकडाउनको अन्तिम दिन हो, तर आज थप्छ होला सायद। र बिहान यहाँ यसो तरकारी सरकारी किन्नहरू धेरै 12-13 दिनमा बाहिर निस्किँदैछु। 12-13 दिन होइन, त्यस्तै भइसक्यो। र देख्नुभयो बाटो कस्तो शून्य छ। पहिला यही बाटो पुरै भरिभराउ हुन्थ्यो, अहिले एकदमै खाली खाली छ, शून्य छ। एकदम अवस्था गम्भीर भइसकेको छ नेपालमा। नभन्दै मैले भिडियो एडिट गर्दा गर्दै 8 दिन थपिसकेको रहेछ लकडाउन पनि। र यहाँ बाहिर निस्किँदाखेरि चाहिँ एकदम शून्य थियो, तर चोक हाम्रो खरीबोट भन्ने ठाउँ छ, त्यहाँ गएपछि एकदम माहौल चाहिँ कोलाहलको थियो कि सबै मान्छेहरू एकदम ग्रुपिङ भनौँ न। पुलिस पनि छेउमै थियो, तर केही पनि गरिरहेको थिएन। एउटा मान्छे जुन ठेलामा बेचिरहेको थियो उसलाई चाहिँ केही भन्दै थियो, तर अस्तव्यस्त अवस्था थियो त्यहाँ। तपाईँहरूले देखिहाल्नुभयो यो कोरोनाको बेला पनि मान्छेको भिड। आज चाहिँ म निस्किनै परेर मात्र निस्केको हो र यस्तो भिड छ। अनि यो कसरी चाहिँ अनि यो सङ्क्रमण रोकिन सक्छ त? यस्तो पाराले त लाग्यो भने सबैलाई सर्छ जस्तो लाग्छ। त्यही भएर हामी त्यताबाट तरकारीहरू नलिएर केही नलिएर फर्क्यौँ। एकदम डर पनि लाग्यो, पुलिस पनि थियो, पुलिस हेरेर बसिरहेको थियो। अब यस्तो यो अब फेरि तरकारीहरू खानेकुराहरू नकिनेर पनि हुँदैन, यस्तो अवस्था छ, खानै पर्यो। मर्नु भन्दा बौलाउनु निको भने जस्तै हो क्या। अब त्यही भएर पनि मान्छेहरू निक्लिसक्यो। अब 14-15 दिन 12-13 दिन भइसक्यो। हाम्रो त अब अवस्था खस्किँदै गएको छ, झन् दिनै कमाएर खानेलाई झन् कस्तो आपत होला आफै सोच्न सक्नुहुन्छ। तर यस्तो अवस्थामा हामी संयमित चाहिँ हुनुपर्छ साथी हो, सोसल डिस्टेन्स चाहिँ राख्नै पर्छ। अब अति आवश्यक कुराहरू लिन जानै पर्यो है, नखाई पनि हुन्न। अनि गयो आफैलाई त्रास भित्रभित्रै नसर्यो कि न केही भयो कि भन्ने लाग्ने कस्तो तनावको अवस्था क्या यो हाम्रो जुन जेनेरेसनलाई भनौँ। अब राजा पनि हाम्रै पालोमा बित्नुभयो र त्यसपछि लोकतन्त्र पनि आयो र जनयुद्ध पनि हाम्रै पालामा भयो र भूकम्प पनि हाम्रै पालामा आयो। यस्ता घटनाहरू सबै हाम्रै पालामा नै हुने रहेछ भन्ने लेख्या जस्तो पनि लाग्छ यसो सोची हेर्दाखेरि होइन। एकदम त्रासको अवस्था छ, तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ होला, तर होप गरौँ राम्रै हुन्छ होला आउने दिनहरूमा। लगभग हाम्रो चाहिँ यो तरकारी किन्ने पनि भयो। अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। र तरकारी किनेर चाहिँ हामी फर्किँदै गर्दा चाहिँ बाटोमा चाहिँ धेरै मान्छेहरू घाम तापेर बसिरहेको पनि देख्यौँ। र यो क्लिनिकमा जुन समता क्लिनिक छ हाम्रो घरभन्दा अलिकति तल, त्यहाँ पुगेर साबुनहरू, डिटोल साबुनहरू र केही हुन्छ नि औषधि, ग्यास्ट्रिकको औषधिहरू, त्यस्तो नर्मल औषधिहरू लियौँ। यसो सोच्दाखेरि उनीहरूलाई जानकारी नभएर हो कि उनीहरूले हेलचेक्राइ गरे कि कस्तो कस्तो लाग्यो। म एकताल निक्लिँदा पनि एकदम सकसक भए जस्तो, हात कस्तो भए जस्तो लागिरहेको थियो। र एउटा पसल थियो, त्यहाँ चाहिँ यस्तो लेखिरहेको थियो कि एकदमै राम्रो लागेर मैले यसरी चाहिँ आफ्नो क्यामेरामा कैद गरेर ल्याएँ।
र तपाईँहरूलाई पनि देखाउँदैछु यो राम्रो सूचना, सार्वजनिक सूचना यसरी लेखेर पसल अगाडि टाँसिएको थियो।
अघि मैले तपाईँहरूलाई देखाइहालेँ, त्यो पसलमा टाँसिएको थियो। त्यस्तो चाहिँ सबै पसलहरूमा राख्नुपर्छ साथीहरू। र अहिलेको अवस्था यस्तै छ, महामारी एकदम चलिरहेको छ। तपाईँहरू पनि सुरक्षित रहनुहोला।
यही हिँड्ने क्रममा ठ्याक्कै हाम्रो चाहिँ पुलिससँग जम्का भेट भयो। त्यो बाइकमा आइरहेको रहेछ पुलिस दुईजना, यहाँ अगाडि देख्न सक्छौँ।
भर्खरै यहाँ पुलिसले हामीलाई कराएको छ, किनभने दुईजना छौँ हामी, बहिनी र म। र त्यही भएर अब दुईजना चाहिँ नहिँड्नु है भनेर तरकारीहरू लिन पनि यस्तो गरिरहेको छ। झन्डै लौरोले हानेन, म लौरोले हान्छ भन्ठानिरहेको थिएँ साथीहरू। यस्तो छ अवस्था अहिले, गम्भीर छ, हाम्रै लागि हो। तर उनीहरूले यस्तो गरेको, उनीहरू पनि खाइ नखाइ हिँडिरहेछन्, यसरी ड्युटी गरिरहेछन् होइन। अब यसमा केही नराम्रो मान्नु त भएन, तर जे होस् कति त्यहाँ लौरो सौरो हान्नु चाहिँ अलिक बुझेर चाहिँ गऱ्यो भने चाहिँ, नत्र अहिले मैले पनि लौरो खाइसकेको थिएँ। यो तरकारीहरू नदेखा भए झ्याम झ्याम बजाउँथ्यो होला। जे होस् एउटा नौलो कुरो पनि भयो यहाँ बाहिर निस्केर, त्यही भएर ननिस्कौँ भनिरहेको थिएँ, फेरि बहिनीले जाउँ कि जाउँ भन्दै थियो। अनि कस्तो लाग्दैछ त यो लकडाउन?
एकदम रमाइलो।
रमाइलो रे।
लकडाउन कस्तो हुन्छ र?
अब लकडाउन एकदमै अब चाहिँ वाक्क लाग्ने भइसक्यो मलाई चाहिँ होइन। सबैको आफ्नै धारणा हो, विचार हो।
उनीहरूलाई सोध्यो अरे, त्यो अघि दुईजना दाइहरू थियो, उहाँलाई पनि सोधेर लौरो बजायो अरे।
बजायो अरे।
अँ बजायो अरे।
र हाम्रो पछाडि आइराख्ने यो तिन चारजना दाजुभाइहरू थियो, उहाँहरूलाई चाहिँ पुलिसले मजाले लौरो बजाएछन् र हाँस्दै आइरहेको थियो, पिटाइ खाँदै। हामी पनि यसो हेरेर हाँस पनि उठ्यो, हामीले पनि खान्थ्यौँ भन्ने जस्तो पनि सोच लाग्यो।
हामी चाहिँ बच्यौँ, जे होस् उनीहरूलाई चाहिँ लौरोले हानेछन्। तरकारी नबोकेर हिँड्यो भए चाहिँ उनीहरूले स्योर हामीलाई पनि हान्थे। यस ठिकै छ, अब हान्नै पर्छ यस्तो बेकाममा बेफाल्टुमा हिँड्ने। त्यो मान्छेहरू आउँदैछ पछाडि हाँस्दै हाँस्दै।
र हामी हाम्रो टोलको गल्लीतिर छिर्यौँ र यता पनि एकदम हिँड्ने मान्छे हिँडिरहेछ। र खासै ठाउँहरू चाहिँ शून्य शून्य नै छ। यो एकदमै चहल पहल हुने ठाउँ हो यो हाम्रो टोलको पनि। जुन अब यो खरीबोट भन्ने चाहिँ मेन चोक जस्तो हो, यताबाट सिधा गयो भने चाहिँ बौद्ध पुग्छौँ र अहिले आएको फर्केको ठाउँ चाहिँ खरीबोट पशुपति पुगिन्छ त्यहाँबाट। र हामी यसरी घरको छेउमा पुग्दाखेरि चाहिँ एक दुईवटा पसल चाहिँ खुलेको थियो, नत्र सबै बन्दै छ। अब सबैलाई आफ्नो डर हुन्छ नि, सरिहाल्छ कि भन्ने। कस्तो प्रकारको यो चाहिँ अचम्मकै चिज निस्क्यो भने छुँदा पनि, हाच्छिम गर्दा पनि, जे गर्दा पनि सर्ने। यो चाहिँ फिल्मतिर मात्र देखेको थियो कि यस्तो घटनाहरू रियली भोग्न पऱ्यो क्या हामीले। यो अचम्मै लाग्छ हामीलाई नै, यो कहर बर्सिनु पर्ने रहेछ क्या, सबै भोग्नु पर्ने यस्तो अवस्था त अब सपनामा पनि सोचेको थिइनँ म आफैले पनि। सबै देशै बन्द, संसारै बन्द भएर अहिले लकडाउनमा छ।
यति चाहिँ यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू ल्याउने छु। हस् त, नमस्ते, बाई बाई साथीहरू।